अब रोम जलिसक्यो, निरो बाँसुरी बजाएर बसिरहेको छ। हामी त बुढा भयौँ, सह्यौँ, युवाहरूलाई सह्य हुँदैन थियो, उनीहरू विस्फोट भए।
टार्गेट गरे।
जेनजीलाई प्रहार गरिराखेका छन्। लोकतन्त्र त आयो, यो त बेकार रहेछ, यो त लुटतन्त्र पो रहेछ भन्ने मान्छेलाई लाग्यो। यो यिनीहरूको गलत आचरणको नतिजा हो। यसको सबै जिम्मेवारी यिनीहरूले लिनुपर्छ। यो एकदमै अहङ्कारी र मुडे सरकार हो यो। अब यो त सहजै सेलाउँदैन भन्ने सङ्केत त आइहाल्यो।
अब यतिमा रोकिन्न यो।
कसरी रोकिन्छ त? मान्छेको ज्यान गइसक्यो, रोकिन्छ?
जेनजीमा तपाईँहरू पनि सामेल हुने थियो आज तयारी।
होइन, सामेल भइ नै सक्यौँ नि हामी, हुँदैनौँ त भनेको नि। अब अति गर्यो त अब खती पनि बेहोर्छ उसले, उनीहरूको केही इज्जत छैन। जस्तो उनीहरूको मान्छे हो भने, जस्तो त्यही मन्त्रीवाला घटनामा त्यो ड्राइभरलाई उनीहरूले बिहान पक्रे, बेलुका छोडिहाले। अहिले तपाईँले त्यो गरेको भए के हुन्थ्यो होला ल भन्नु त?
नमस्ते, सुनौलो नेपाल अनलाइन टीभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा जेनजी पुस्ता अथवा पछिल्लो समयका चाहिँ युवाहरूले आज माइतीघरबाट बिहान आन्दोलन सुरु गरे। सरकारले केही दिन अगाडि गरेको सामाजिक सञ्जाल बन्द लगायत सरकारमा बसेर भएका विभिन्न घटनाक्रमहरूको विरोध स्वरूप सुरु भएको आन्दोलन यो अन्तर्वार्ता सुरु हुनभन्दा पहिला 3 जनाको मृत्यु भइसकेको छ। जेनजी पुस्ताहरूले सुरु गरेको आन्दोलनले उग्र रूप लिँदै गर्दा यो आन्दोलन अब कहाँसम्म पुग्छ, किन यो आन्दोलन सुरु भयो र यो आन्दोलनको औचित्य र यसको चाहिँ सेटलमेन्ट कसरी गर्न सकिन्छ, आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी, उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र यो पछिल्ला घटनाक्रमहरूको पृष्ठभूमि उहाँले चाहिँ के कसरी सुरु भयो र कहाँ गएर यसको चाहिँ अन्त्य हुन्छ लगायतका विषयमा हामी उहाँसँग प्रश्न गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँ।
हवस्, धन्यवाद।
अब यो जेनजी पुस्ता भनेर आज जुन आन्दोलन भयो, जुन हिसाबले चाहिँ परिस्थितिहरू निर्माण भए, यसको अलिकति पृष्ठभूमिबाट सुरु गर्दा यो चाहिँ किन भयो, किन यसरी चाहिँ युवाहरू सडकमा आउने स्थिति बन्यो? अब अरू चाहिँ अलिकति सचेत भनिएका वर्गहरूले खास केही यसको चाहिँ उ गर्न सकेनन् होइन। अब यो राजनीतिप्रति चासो नदिएका भनिएका, राजनीति देशप्रति धेरै चाहिँ अलिकति नबुझेका भनिएका पुस्ताले आज यो लेभलको आन्दोलन गरे, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
अब यो पृष्ठभूमि हेर्दाखेरि चाहिँ यो इन्डोनेसियाबाट यसको ओरिजिन भएको भन्ने छ होइन। अनि त्यो भन्दाखेरि चाहिँ जेनजी, अल्फा, बेटा तिनवटा समूह छ अरे यसको होइन। अब मनमा लागेको केही क्रिटिकल कुरा भनौँ भने त अब त्यो प्रहार भइहालिन्छ, त्यसरी त बोल्नै सकिँदैन नेपालमा अहिले
तर बोल्न पर्ने स्थिति आयो नि त अब।
होइन। अब जब कोही आफ्नो बोलीबाट कसैमा चाहिँ एउटा नकारात्मक भाव पैदा हुन्छ भने त्यो जोखिम किन मोल्ने र होइन। तर महत्त्वपूर्ण कुरा चाहिँ राजनीति नै हुन्छ। सबै परिवर्तनको वाहक भनेको चाहिँ राजनीति नै हो। उमेर समूह एउटा फ्याक्टर हो, तर त्यसरी पैदा भएको राजनीतिलाई लक्ष्यमा कसरी पुर्याउने भन्ने चाहिँ सोचाइ, दृष्टिकोण र राजनीति नै हो। अब त्यसरी हेर्दाखेरि यो तिनवटा उमेर समूहको र जेनजीको यो कुरामा बढी गहिरिनु भन्दा पनि जस्तो किसिमको कुशासन यो देशमा व्याप्त भयो, उनीहरूको मुख्य मुद्दामा चाहिँ के थियो भने अप्राकृतिक सम्पत्ति सञ्चय, भ्रष्टाचार, बेथिति, कुशासन अनि भ्रष्ट नेतृत्वका कुलङ्गार छोराछोरीहरूको अस्वाभाविक जीवनशैली होइन। अब स्रोत बिनाको अकुत सम्पत्ति, यस्तो जुन हरकत हाम्रो यहाँ पनि व्याप्त देखा पर्यो। यसलाई लिएर जेनजीले भन्दा कैयौँ गुणा हाई साउन्डमा व्यक्तिगत रूपमा कुरा गर्ने भने मैले पनि गरिआएको थिएँ, तपाईँलाई थाहै छैन।
तपाईँको व्यक्तिगत भयो, तर आज सामूहिक रूपमा चाहिँ प्रदर्शन भयो, उत्रिए सडकमा।
त्यही भनेको यो छ है त भनिआएकै हो नि त होइन। जस्तो पछिल्लो पटक मैले सुनेको यो हङकङको महावाणिज्य दूत पनि रमेश लेखकको भतिजोको नियुक्ति भएको छ अरे भनेर। अब परराष्ट्र जस्तो मन्त्रालय नेताले स्वास्नीलाई दिएको हुन्छ, राष्ट्रिय सभामा प्रधानमन्त्रीले सालीलाई पठाएको हुन्छ। अब यहाँ यो कुलमानलाई जनताले रुचाएको, त्यसलाई नलट खेटिकन हुँदै हुँदैन। त्यसपछि एउटा बिम्ब के बन्यो भने संसारभरिका सालाहरू जति जम्मै केपी ओली, ए शाक्यहरू जति जम्मै केपी ओलीका साला, देउपाहरू जति जम्मै देउपाका भाइ भतिजा राणाहरू जति जम्मै शेरबहादुरका ससुराली भन्ने एउटा भाष्य निर्माण भयो।
देउबाका भाइ भतिज।
अब तपाईँ हामी पनि बुझ्छौँ, यो भन्दैमा राणाहरू जम्मै शेरबहादुरका आफन्त, शाक्यहरू जम्मै केपी ओलीका साला भन्ने कुरा त हुँदैन। तर भाष्य चाहिँ त्यस्तो बन्यो। त्यसलाई नै मेरो बुझाइमा जेनजी समूहले चाहिँ विषय बनाएको हो।
भनेको यो जुन खालका यी नियुक्ति, यी चाहिँ यिनीहरूको मोज मस्ती, यिनीहरूको चाहिँ गतिविधि चाहिँ जेनजीमा चाहिँ एउटा विस्फोटक अवस्थामा थियो, आज विस्फोट भयो।
अब त्यसलाई उनीहरू जस्तो पछिल्लो पटक चाहिँ जुन यो सोसियल मिडियालाई सटडाउन उनीहरूले गरे, यसको केही पनि अर्थ छैन नि त। अब त्यो भनेको के भयो भने झन्डै झन्डै 2 करोड मान्छेले चाहिँ सोसियल मिडिया प्रयोग गर्छन् भन्ने छ। अब जेनजी चाहियो त यहाँ, त्यो त एउटा बहाना मात्रै हो। मैले नै रिपोर्टर्स क्लबको कार्यक्रममा भनेको थिएँ, यसलाई हामी हुन दिँदैनौँ र हामी यसलाई चाहिँ खोल्छौँ। त्यसलाई कसले एउटा हेडलाइनै बनाएर चाहिँ भाइरलै बनाएर आएर रहेछ। अब जेनजी नै चाहिन्छ भन्ने कुरा त भएन नि, किनभने हाम्रो पनि महत्त्व मिल्यो त्यहाँ, हाम्रो पनि आवाज त्यहाँ छ। अब डाक्टर सुन्दरमणि दीक्षित यो सुनेपछि दिनको 3 चोटि मलाई फोन गर्नुहुन्छ। पहिला त यो के हो सुरेनजी भन्नुभयो, वास्तवमा यसको डिटेल मलाई थाहा थिएन। मैले खोजी नीति गरेर चाहिँ यसको अलिकति बुझेँ र उहाँसँग बिहान मेरो कम्युनिकेसन भयो। डाक्टर साहब अब यसमा चाहिँ जानु उचित हुँदैन होला, किनभने उनीहरूले चाहिँ दुर्गा प्रसाई पनि नआउनु, रविन्द्र मिश्र पनि नआउनु, ऋषि धमला पनि नआउनु भने
जेनजीको यो नितान्त जेनजीको आन्दोलन हो, यसमा ठुला बडा नआउनु।
हो। नआउनु ठुला बुढा भने उनीहरूले उमेर समूह भन्ने कुरा भयो। अब यिनीहरूलाई त के भनेर उनीहरूले अब चाहिँ नामै लिएर भने नि त। अब पहिला एकचोटि यो लघुवित्त कि उखुवालामा चाहिँ ज्ञानेन्द्र साई जाँदाखेरि पनि कुटो र मारु गरेका थिए। भरे हामी जाँदा
घुसपैठ भयो नि त त्यसमा, स्वतन्त्र आन्दोलनमा पोलिटिकल चाहिँ रङ मिसियो त्यो गएपछि।
होइन, चलन छ नि, सेम्पेथी दिन आउने चलन छ। आफूलाई एकदम मन नपरेको मान्छे हुन्छ तर ऊ बिरामी भयो भने सेम्पेथी दिने चलन हुन्छ, मलामी चलन हुन्छ, विवाह तपाईँहरू समाज बुझ्नुहुन्न के हो घुसपैठ भनेको? अरू आन्दोलनमा घुसपैठ हुँदैन, यहाँ मात्रै घुसपैठ हुन्छ। माओवादीमा घुसपैठ थिएन, केन्द्रीय कमिटीमा सेनाका मान्छे हुन्थे माओवादीको। एउटा घटना भएको थियो नेपालगञ्जमा, सेनाले पक्ड्यो एउटालाई, पक्रेपछि सुशील कोइरालाले चाहिँ कर्णेल साहब यो मान्छे चाहिँ अब हाम्रो काङ्ग्रेसको हो, यसलाई त्यहाँ छोडिदिनु पर्यो भन्ने कुरा गरे। कर्णेलले चाहिँ एउटा माओवादी केन्द्रीय कमिटीको कार्यशाला गोष्ठीमा अतिथि भनेर लेखेको यत्रो एउटा यहाँ के भन्छ त्यो टाँस्नेलाई
ब्याच
ब्याच लगाएको चाहिँ हजुर यस्तो छ भनेर देखाएपछि सुशील कोइराला यस्तो भए। अब त्यसलाई घुसपैठ भन्ने के भन्ने? माओवादी नभइकन सडक किन्न पाइँदैन, छोराछोरी अपहरण गरिदिन्छु भन्छ।
भनेको एउटा सहानुभूति प्रकट गर्न पनि नआइज, त्यसले चाहिँ जस्तो दुर्गा प्रसाईले आउँछु भनेर गरे, पछि नआऊ तिमी भने नि त,
बस अब यो त्यसले माने नि दुर्गा प्रसाईलाई भेट्न गए, किन गएको थिए त भनेपछि सेम्पेथी त चाहिँदो रहेछ, त्यहाँभित्र के अन्तर्य पनि थियो होला, अब त्यो त भन्न सक्ने
भेट्न गयो कि यसै पहिलाको फोटो भाइरल बनाए, आजभोलि त केही भन्न सकिन्न।
होइन। भेट्नै गयो, अब त्यो त भेट्न गएको त मैले नि तपाईँ सुन्नु भएन, कस्तो पत्रकारिता गर्नुहुन्छ, गएको छन् त्यहाँ।
फेरि भेट्न त गयो यिनीहरू, मूल यिनीहरू त गएनन् होला, यी दुई तिनजनालाई अगाडि पछाडि राखेर ल मलाई भेट्न आए भन्ने नि बनाउन सक्छन् भाइरल थ्योरी त तपाईँले भन्नुहुन्छ नि त, फेरि विभिन्न प्रकारका छन्।
होइन त्यो मैले त्यो त होइन त्यो त भर्बल सुनेपछि त्यसो भने केहीमा विश्वास गर्नु भएन, केही न केहीमा त विश्वास गर्नु पऱ्यो नि त। यिनीहरू गएका थिए होइन, गइसकेपछि सायद त्यो टिका टिप्पणीको विषय बन्यो होइन। अब दुर्गा प्रसाईलाई त्यसो भने पनि आजको माहौल निर्माण गरेको त दुर्गै प्रसाईले हो नि त, एक कुरा। दुई कुरा जुन उनले एजेन्डा उठ्यो, जस्तो अब यिनीहरूको चाहिँ अपारदर्शी सम्पत्ति होइन, यो कम्बोडियामा केपी ओलीको छ होइन, जस्तो उनीहरूले के भनेको नि चाहिँ यिनीहरूका नाङ्गा छोराछोरीहरू सत्ताधारीहरूका यिनीहरूको अपारदर्शी र अकुत सम्पत्ति, राष्ट्रपतिकै छोराको चाहिँ 7वटा प्रोपर्टी लन्डनमा भनेर चाहिँ प्रेम गा मगरले यहीँ आएर 3 चोटि अन्तर्वार्ता दिए होइन। अरू कहीँ अप्रचण्डको त अब कति हो कति प्रकाण्डको नै एउटा अन्तर्वार्ता,
सबभन्दा धेरै प्रचण्डकी नातिनीलाई भाइरल बनाएछन् आज,
अब ती चाहिँ नातेदारीपट्टि गयो त्यो कुरा चाहिँ। केपी यो प्रचण्डका यो शेरबहादुरका छोरी बुहारीको त्यो
शेरबहादुरका छोरालाई र प्रचण्डका नातिनीलाई। ओलीका त कोही भएनन्।
शेरबहादुर सालो छ नि त, फेरि सालो छ नि त, उनको साली छ त्यहाँ, एउटै कुरा त भयो नि, केही कोही नहुनु त अर्कै कुरा भयो। तर त्यो
जेनजीले तिमीहरूका छोराछोरी मस्ती गर्ने, हामी चाहिँ खाडीमा, तिम्रा छोराछोरी गाडीमा भन्दै ब्यानरै टाँसे थिए नि त।
त्यसैले मैले भनेको यी एजेन्डा चाहिँ उनीहरूले पिकअप गरे। यी एजेन्डा के समूह अरे, जेनजी समूहले कङ्क्रिटाइज गर्नु एउटा कुरा हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त त्यो स्थिति यहाँ थियो नि त।
जेनजी।
हामीले पटक पटक यो कुरा भन्छ, जस्तो मैले जो 5वटा लोकतन्त्रका सिद्धान्तको कुरा गरेको छु, त्यसमध्ये अधिकांश उनीहरूका हिजो 10 सूत्र मैले सुनेको थिएँ, एकदम सुन्दर मान्छेले सुन्दर शैलीमा सुन्दर तरिकाले प्रस्तुत गरेको थियो। त्यसमा मेरा 5-7वटा त मेरै थिए त्यसमा। जस्तो मैले लोकतन्त्रका 5वटा सिद्धान्त भनेको छु नि त, यो आजदेखि भने होइन। जवाफदेहिता, पारदर्शिता, योग्यता क्रम, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, दण्ड र पुरस्कारको व्यवस्था। यो 5 मात्रै डेमोक्रेसी हो नि त, यो 5 छैन हाम्रो देशमा।
देश बिचौलियाले चलाउँछन्।
अनि देश चाहिँ अब भनौँ न, अब हामी सिद्धान्तबाट बोलौँ न, होइन, हामी सिद्धान्तबाट बोलौँ। यो 5वटा योग्यता क्रम हुनु पऱ्यो नि त। जस्तो अब परराष्ट्र मन्त्रीको कुरा आयो, अब शेरबहादुरले आफ्नो स्वास्नीलाई अगाडि बढाए, होइन। अब अर्थमन्त्रीको कुरा आयो, 7 क्लास पढेको चाहिँ लठुवालाई लगेर उनीहरूले अर्थमन्त्री बनाइदिए, होइन। शिक्षा मन्त्री तपाईँ देखिरहनु भएको छ। अब अमरेश कुमार सिंहले के भने भनेदेखि जसले अर्थशास्त्रको पुस्तक देखेको हुँदैन, जसले विश्वविद्यालयको ढोका देखेको हुँदैन, त्यसले कसरी अर्थव्यवस्था चलाउँछ त? त्यसपछि बेरोजगारी बढ्यो, त्यसपछि अवसरहरू गुमे, त्यसपछि दुर्बुद्धि भएका मानिसहरूको त्यहाँ प्रभुत्व भयो, अनि सोसियल मिडिया बन्द गरियो। अब सोसियल मिडिया किन बन्द गर्नुपर्ने ल भन्नु त?
दर्ता गर्न आएन अरे,
दर्ता गर्न आएन अरे न हो,
आएन भन्छ त सरकारले। अदालतले पनि दर्ता गर्न नआए बन्द गर भनेर आदेश दियो, परमादेश गरो।
अदालतले चाहिँ नियमन गर्नुपर्छ त्यो पनि अरे नै हो, होइन।
होइन, दियो नि त, त्यो त दियो।
ल त उसले नियमन गर्नु भन्यो भन्ने सुनिन्छ, होइन। एउटा कुरा यो भयो। अर्को कुरा ज्ञानेन्द्र शाहीको चाहिँ भनाइ के छ भने त्यसमा तपाईँ त त्यसको उपभोक्ता नै हो, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँहरूको कर काटिन्छ कि काटिँदैन, स्रोत केबाट आउँछ,
काटिन्छ, बैङ्कमा आउँछ, बैङ्कले उतै 5% काटिदिएर आउँछ,
अनि के किन तिरेको त त्यसो भने? त्यो
बैङ्कले काटिदिन्छ, हामीलाई थाहै हुन्न त्यो।
बुझेँ का भने दर्ता नभएको कसरी कर काटिन्छ भन्छ के ज्ञानेन्द्र शाहीले। अब हामी त बुझ्दैनौँ। अब अर्थमन्त्री त्यस्तो छ, एउटा ब्रिलियन्ट अर्थमन्त्री भए उसले चट्ट यस्तो कुरा हो, यस्तो छ, यस्तो हुँदैछ भनिदिएको भए हामीलाई त्यो एउटा सूचना हुन्थ्यो। अब शिक्षा मन्त्री त्यस्तो छ, अब परराष्ट्र मन्त्री त्यस्तो छ, प्रधानमन्त्री विदेश भ्रमण जान्छन्, एयरपोर्टमा सम्बोधनै नगरिकन घर छिर्छन्, एउटा कर्मचारीले ल जे बोल्नुपर्छ बोल भनेर चाहिँ जवाफ दिइदिन्छन्, कन्फ्युज उत्पन्न हुन्छ।
भनेको किन चाहिँ यिनीहरू बन्द गर्न पर्ने अवस्था भयो त सामाजिक सञ्जाल?
अब र त्यसै कारण मैले अनेक अन्तर्वार्ताहरूमा भने पहिला यो क्लियर गर्नुहोस् न, तपाईँहरू किन यो बन्द गर्न चाहनुहुन्छ। हिजो प्रधानमन्त्रीको त्यो एमालेको विधान अधिवेशनमा भएको सम्बोधन मैले सुन्दाखेरि हाम्रो स्वाधीनता र स्वाभिमानलाई चाहिँ होच्याउने, दर्ता हुन आऊ भन्दा एउटा कम्पनीले अस्वीकार गरेको हुनाले हामीले यो कुरा अस्वीकार गरेका हौँ, यो प्रतिबन्ध लगाएका हौँ भनेका छन्।
मान्छे
यदि यही कुरा सत्य हो भने त यो त अनुपयुक्त त केही पनि छैन। त्यसो भने मेटाले चाहिँ यसमा के हो, उसले पनि त वक्तव्य जारी गरिदिनु पर्यो नि त, किन ऊ चुप्प लाएर बस्छ त? फेरि मान्छेको ज्यान गइसक्यो, यहाँ युवाहरू उद्वेलित भइसके, देश त्यसै पनि पछाडि परेको छ। यस्ता कुराहरू भएका भए भने अझ हामी सङ्क्रमणमा जान्छौँ, हामी त भाँडमा जान्छौँ नि यो कुराले त। फेरि उसले पनि त भन्दै हुन्छ नि त, होइन है यस्तो कुरा हो, यस्तो कुरा हो, हाम्रो यति कर काटिन्छ, हामी यसरी आबद्ध छौँ, यो तिमीहरूको प्रधानमन्त्रीले चलाएको हल्ला मात्रै भन्दै हुँदैन, भलाएर बस्छ। अब काङ्ग्रेसका चाहिँ युवा नेताहरूको एउटा दृष्टिकोण छ।
बन्द गरेर आवाज थुन्ने प्रयास हो भनेपछि यो
अब आवाज थुन्यो त ल,
थुन्न खोजेको हो।
होइन बुझे त थुनि
मकसद के थियो त? बन्द गर्ने मकसद चाहिँ के थियो त?
होइन हो, मकसद त अब पैसाकै भन्छन् क्या, अब त्यो आधिकारिक कुरा त भएन यिनीहरूलाई,
जस्तो हिजो यिनीहरूलाई चाहिँदा चाहिँ स्टारलिङ्क चाहिँ एलन मस्कको चाहिँ वार्ता गर्न आयो बालुवाटारमा भन्थे, त्यही एलन मस्कको चाहिँ ट्विटर चाहिँ दर्ता गर्न नआउँदा यिनीहरूले सम्पर्क गरेर नेपालमा आएर दर्ता गर भन्न किन सकेनन् त? यिनीहरूको स्वार्थ मिल्दा त मिल्यो नि त हिजो।
होइन त्यही त हामीलाई थाहा छैन नि त। त्यसै कारण मैले जस्तो अहिले म के सुन्दैछु भने यिनीहरूको सदनको गतिविधि नै अवरुद्ध हुन पुग्छ अरे यो कारणले गर्दाखेरि, अन्त नेसनल क्राइसिस भयो यो त। अब सदनको सञ्जाल नै यो मातहत रहेछ भने यस्तो संवेदनशील कुरामा आजसम्म हेलचेक्र्याइँ कसरी भयो त?
कतिवटा प्रष्टीकरण सोधियो उसलाई, कतिवटा चाहिँ नसिहतहरू दिइयो, देशलाई त थाहा छैन नि त। ल तपाईँलाई थाहा छ त? ल
खुला आह्वान गरे, पत्र पठाएर कूटनीतिक पहल केही पनि गरेनन्,
त्यो हामीलाई त केही थाहा छैन नि त।
के गर्दै गरे होइनन् नि। आओ भने आओ भने कोही पनि आएनन्। यहाँ आओ भनेर फेसबुकले उहाँ अमेरिका कहाँ सुन्छ र?
अब प्रश्न पार्नु पर्यो उनीहरूले। जस्तो 45 सालमा नाकाबन्दी भएको थियो नि त, अब उनीहरू भित्रभित्र वार्ता गर्दा रहेछन्, अब प्रतिबन्धात्मक व्यवस्था थियो, भित्रभित्र के गर्दैछन् भन्ने कुरा हामीलाई थाहा छैन। एकैचोटि नाकाबन्दी आइपुग्यो। भरे त श्रृङ्खलाबद्ध त्यहाँ कुराकानी भइरहेको छ। व्यापारको सन्धि र ट्रेड एन्ड ट्रान्जिटको सन्धि चाहिँ एकै ठाउँमा गर्छु भन्ने प्रधान इन्डियाको कुरा रहेछ। नेपालको चाहिँ कुरा के रहेछ भने व्यापार भनेको द्विपक्षीय हो, ट्रान्जिट भनेको हाम्रो भूपरिवेष्टित राष्ट्रले पाउने अधिकार भएको हुनाले हामी बेग्ला बेग्लै गर्छौँ, यसलाई एक ठाउँमा गर्न चाहँदैनौँ भन्ने नेपालको कुरा रहेछ। हामीलाई केही पनि थाहा छैन।
जस्तो अब यसैमा आज बिहान 9 बजे माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलन जेनजीहरूको 11 11:30 बजीतिर 12 बजीतिर बानेश्वर पुगेर संसद भवनभित्र पनि छिरे। देख्नुभयो नि दृश्य होइन?
देखेँ दृश्य। अब यो त मैले बिहानको साक्षात्कारमा यो कुरा गरिसकेको थिएँ, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, यस्तो भयो भने अझ खराब भयो भने, जस्तो एउटाको ज्यान गयो, अब यो त सहजै सेलाउँदैन भन्ने सङ्केत त आइहाल्यो।
यो हुन्छ भनेर प्रेडिक्सन गर्नु थियो बिहान। अब यतिमा रोकिन्न यो
कसरी रोकिन्छ त? मान्छेको ज्यान गइसक्यो रोकिन्छ? मान्छेको ज्यान गइसक्यो, ठट्टा हो ज्यान भनेको, त्यसमा पनि युवाको
जेनजीको।
जेनजी सेन्जी कुरा नगर्नु न, युवा भनौँ न, हामी बुझ्ने भाषामा के हो जेनजी भने, मान्छेले पनि बुझ्नु पऱ्यो नि त, युवा भनौँ न ल। युवाहरू फ्रस्ट्रेट छन् नेपालका,
त्यस्तो आगो बलेर बसेरहेछ भित्र।
होइन? युवाहरूलाई अब किनभने यो कहाँ बिग्रियो त भन्दा सत्ताधारी दलका युवाहरूको भ्रष्टीकरणले अन्य युवाहरू त्यहाँ पैदा भएका हुन् नि त, नत्र यी युवाहरू त लेखिरहने पढिरहने युवाहरू हुन्।
आफ्ना काममा खुरुखुरु लाथे
यिनीहरू त अब काहीँ केही छैन। अब सिंहदरबार गयो भेटसम्म पाइँदैन, जबमा गयो सम्भावनै छैन, विदेश जाउँ भिसै पाइँदैन, अनि के चाहिँ गर्नु त तिनीहरूले?
छैन। वैदेशिक रोजगारमा जाऊ, लाइन लाइन लगाइदिन्छन्।
ती भिजिट भिसा फेरि त्यहाँ देखिहाल्यो नि, भिजिट भिसा फेरि त्यहाँ कहीँ गयो भने सुखा छैन, अनि आन्दोलित हुनु पऱ्यो नि त उनीहरूले।
कहीँ गयो भने सुख छैन त्यसमा त।
यो हो नि त समस्या त। अब यसको जवाबदेही त सत्ताधारी घटकले, तिनका भातृ सङ्गठनहरूले, तिनका युवाहरूले लिनु पर्यो नि त।
तिनकै भातृ सङ्गठन नि खुसी छैनन् फेरि, ती खान पाएका बाहेक अरू त खुसी छैनन् यबाट त फेरि।
अब हो त्यो पनि नतिजा नै हो। यसको कारण के हो त भन्दा अनि नेताका छोराछोरीहरूको जुन वंशवाद छ त्यहाँभित्र, कटु लगाएर समुद्र किनारमा उत्तानो टाङ लाउने क्या देखिरहेछौँ नि त हामी, ए कुरा यो पो रहेछ भन्ने भएपछि
लुइस भ्याटनदेखि के केसम्म, गुसी र लुइस भ्याटन।
अब त्यहाँ तपाईँ सुन्नु भएन, हाउसमा सुनिल शर्माले प्रचण्डले लगाएको 76 लाखको घडी, अर्को एउटा के थियो आइटम 1 करोडको के थियो उनको, 76 लाखको घडी अनि 1 करोडको अर्को एउटा त्यस्तो के आइटम छ त्यो मैले बिर्सिसकेँ। सर्वहारा वर्गको नेताले यो के हो, यसलाई लिलाम गरेर चाहिँ दुर्गम स्थानका जनताहरूका लागि खर्च गर्नुपर्छ भन्ने प्रश्न कसले उठाए? सुनिल शर्माले, जो पुँजीपति पार्टीका सांसद हुन् र म नेपालको धनी मध्ये एउटा हुँ, 5 करोडको गाडी चढेर हिँड्छु, मलाई केही पनि दुःख छैन भन्छन् खुल्लम खुल्ला। उनी यो भन्दैछन्, यी चाहिँ सर्वहाराका नेता भनेका चाहिँ 75 लाखको त गाडी लगाउँछन्, 4 करोडको गाडी चढ्छन्, त्यस्तो जीवनशैलीमा चाहिँ जीवन बिताउँछन्। अनि त्यो कुरा मान्छेलाई सह्य हुन्छ त? अब परिवारवाद यति हाबी छ, बुहारी हुने बित्तिकै मन्त्री भइहाल्यो, छोरी हुने बित्तिकै मेयर भइहाल्यो, कान्छी छोरी हुने बित्तिकै पिए भइहाल्यो, उसको लोग्ने हुने बित्तिकै मन्त्री भइहाल्यो, भाइ हुने बित्तिकै
बालुवाटारमा लगेर पैसा बुझाउँदा बित्तिकै बिचौलिया भयो, नियुक्ति गर्न पाइयो आफ्ना मान्छे।
होइन। त्यो त बिक्री बट्टाको कुरा भयो, यिनीहरूले नै भोलि के गर्छन् कसो गर्दैनन् थाहा छैन नि त,
भनेको यो आजको आन्दोलन अब यतिमा रोकिने होला छैन,
होइन? कसरी रोकिन्छ होला त?
कहाँ पुग्छ त, यसको अन्त्य कहाँ हुन्छ त? अब यो सत्ता जस्तो हामीले चाहिँ देख्यौँ, हामी हिजो अस्ति पाकिस्तानी मोडेलमा पोलिटिकल गयो भनेर भन्थ्यौँ, आज युवाहरू त फेरि श्रीलङ्का मोडेलमा जान थाले।
अब उनीहरूको के छ अब हामीलाई थाहा छैन नि त, उनीहरूको प्रशिक्षण के छ, उनीहरूको गन्तव्य के हो,
तपाईँले भने जस्तो आवेग र आक्रोश छ।
रगत तातो छ।
त्यसले के नतिजा ल्याउँछ र राजनीतिमा? माओवादी त्यत्रो गरेर त जिरोमा आइपुग्नु पर्यो भने त्यो आवेश र आक्रोशले त के ल्याउँछ र, क्षति मात्रै हुन्छ। त्यस कारण म के भन्दै थिएँ भने कहाँ पुग्छ होला त यो गन्तव्य भन्ने कुरा आयो नि त। त्यस कारण मैले के भने यिनीहरूको प्रशिक्षण के छ, नेतृत्व कस्तो छ, गन्तव्य के हो। नत्र भने सामान्यतया अब आन्दोलनमा आबद्ध व्यक्तिहरूको ज्यानकै क्षति भइसक्यो भने त ख्यालठट्टा गर्न पाइँदैन। त्यसकारण त्यसले त एउटा गन्तव्य त खोज्छ खोज्छ। त्यसकारण मैले के भनेको भने उनीहरूको चाहिँ यति मात्रै गरेर विश्रामतिर जाने हो भने त्यो नेतृत्वको खुबी भएन। तर थाहा छैन नि हामीलाई त, यो जेनजी भन्ने मलाई सोध्नुहुन्छ त मैले सुनेकै थिएन, मलाई थाहै थिएन।
यसको ब्याकिङमा बालेन शाह छन् भन्ने छ। हिजो दुईटा स्ट्याटस पनि लेखे बालेन शाहले।
हो त्यसैले मैले भनेको त्यसो हो भने त त्यो राजनीति भयो। कसैको राजनीतिमा त कोही त्यसको मतियार त हुन सक्दैन, सबैका आफ्ना वैचारिकहरू हुन्छन् नि।
तर आजको सत्ताले अति चाहिँ गर्यो।
अब अति गर्यो त अब खती पनि बेहोर्छ उनले, उनीहरूको केही इज्जत छैन। इन्द्र जात्रामा प्रधानमन्त्री गए ती झट्टी हान्छन्, न्युयोर्क गए ती कालो मोसो लाउँछु भन्छन्। त्यस्तो प्रधानमन्त्री भइरहनुभन्दा त साधारण एउटा हामी जस्तो नागरिक हुनु राम्रो होइन र?
सत्ता छोड्नै नहुने।
अब सत्ता त कसले छोड्छ र, त्यो मान्छेको कमजोरी हो। तर सत्तालाई व्यवस्थापन गर्ने कि नगर्ने भन्ने प्रश्न हो। गरे भइहाल्छ नि उनीहरूले जनता।
सत्तामा बसेर देश र जनताको हितमा काम गर्ने कि नगर्ने भन्ने।
त्यसमा अब जस्तो यही भने नि मैले, जस्तो अब कुलमानलाई होइन, अब जेनजी समूहले मलाई लाग्छ कुलमानलाई मन पराउँछ होला, तपाईँले नै बालेन शाह भन्नुभयो, उनीहरूले बालेन शाहलाई पनि मन पराउँछन् होला, हर्क साम्पाङको कुरा म गर्छु, हर्क साम्पाङलाई पनि मन पराउँछन् होला, तर सत्ताले उनीहरूलाई नै लखेट्छ।
सत्ताले उनीहरूलाई देखिसन्न, आजका पुस्ताले तिनीहरूलाई आइडल मान्छन्।
भनेपछि प्रश्न आयो किन यस्तो त भन्ने प्रश्न भयो। भनेपछि पक्कै यहाँ भ्रष्टाचारको रहस्य हुनुपर्छ भन्ने चाहिँ लागेको न हो। यहाँ भ्रष्टाचार भयो त उनीहरूले पनि भन्न सकेका छैन कहाँ कहाँ भ्रष्टाचार भयो त, के के भ्रष्टाचार भयो त। अब यी मानिसहरूलाई जो जनताले बढी रुचाएको छ ती मानिसहरूलाई चाहिँ सत्ताले, जस्तो बालेन शाहलाई नै पनि निर्वाध काम गर्न दिएको भए, हर्क साम्पाङलाई पनि जे गर्न चाहन्थे भने उनको श्रम के के जाति त्यसमा मन परोस् नपरोस् छोडिदिउँ त ल ठिक छ तपाईँको पालो छ, राम्रोसँग काम गर्नुहोस्, हाम्रो चाहिँ समर्थन छ भनिदिएको भए, विरोधै गरे पनि एउटा रचनात्मक विरोध, रचनात्मक प्रतिपक्ष भन्ने हुन्छ नि त लोकतन्त्रमा त। त्यस्तो केही छैन। जस्तो न्यु रोडको कुरा हामीले देख्यौँ, त्यो न्यु रोडमा मात्रै त्यहाँ टोले दादाहरूले 1 अरबको कारोबार गर्दा रहेछन् त्यो पार्किङमा मात्रै। तपाईँ देखिरहनु भएको छ, बाग बजारमा त्यही थियो, त्यही थियो नि त, दरबार मार्गमा त्यही थियो, त्यही थिएन। अब बाग बजारमा एउटा स्लिप लिएर बसेको हुन्थ्यो एउटा, हो कि होइन? तर तपाईँको त गाडी नै छ, तिर्नु नै भयो होला कतिपय ठाउँमा। अब अहिले कुन हाल भयो त ल हेर्नु त,
लोभ त गरेनन् बालेनले, खान खोजे त त्यहाँ आउँथ्यो होला,
होइन त्यो थाहा छैन। फेरि सिम्पली अव्यवस्था थियो, सिम्पली अव्यवस्था।
हटाइदिए नि त।
अब त्यो अव्यवस्था थियो र त्यो कसले गरेको थियो भन्ने प्रश्न आयो। त्यो सत्ताधारी दलका टोले के भन्ने, अब गुन्डा भन्ने कुटे खाइन्छ होला, हो तिनीहरूले त्यो गरेको रहेछ भन्ने कुरा दिए।
टोले झोले नेता
जस्तो न्यु रोडको मात्रै 1 अरब भनेको त ठुलो पैसा हो नि। 1 अरब इन्कम हुनको लागि मलाई लाग्छ कमसेकम 50 अरबको लगानी गर्नुपर्छ। 1 रुपियाँ लगानी नगरिकन 1 अरबको इन्कम भनेको कति हो? नत्र प्रधानमन्त्रीले नाङ्गो ढङ्गले त्यो न्यु रोड विस्तारमा व्यवधान गर्नुपर्ने तर्क केही छैन नि त।
थिएन।
त यसबाट युवाहरूले के लख काटे भने पक्कै यहाँ भ्रष्टाचार हुनुपर्छ
यहाँ खाएछन् यिनीहरूले।
पक्कै, नत्र त उनीहरूलाई के थाहा छ त? जो मलाई नै कसैलाई मैले भ्रष्ट भने ल पुष्टि गर्नुहोस् भन्यो भने म भन्न सक्छु र? न्यायालय भ्रष्ट छ भन्ने जम्मैलाई थाहा छ, परराष्ट्रमा भ्रष्टाचार हुन्छ जम्मैलाई थाहा छ, विमानस्थलमा भिजिट भिसामा भ्रष्टाचार जम्मैलाई थाहा छ। तर ल तपाईँ यसको तर्क, यसको आधार दिनुहोस् भन्यो भने मैले के आधार दिनु ल भन्नु त?
अब जस्तो आजकै आन्दोलनको कुरा गर्दा अलिकति प्रहरी नै संयम देखिन्थ्यो, त्यसका बावजुद आन्दोलनकारी अलिकति तातो ब्लड होला, अलिकति चाहिँ युवा अलिकति थिए होइन, संसद भवन गएर गैँचीले हानेर त्यो पनि फुटाइदिए। त्यो आवेगलाई के भन्नुहुन्छ त अब?
होइन, त्यसरी नै आएको परिवर्तन होइन। हिजो त्यसरी नै अझ माओवादीले त्यत्रो मान्छे मारेको, मधेसवादीले प्रहरीलाई नै मर्तिल खनाएर आगो लगाइदिएको, अनि प्रहरी पनि त तिनीहरूमध्ये एउटा त होला। त्यो त ट्रेन्डै बस्यो हाम्रो देशमा। आन्दोलन हुने बित्तिकै प्रदर्शनकारीले ढुङ्गा मुढा गर्ने, प्रहरीले गोली चलाउने, नयाँ कुरा यसमा केही पनि छैन।
संसद भवन अहिलेसम्म कोही पनि छिर्न सकेको थिएन आन्दोलनकारी, आज जेनजीहरू छिरे।
अब त्यो त भोलि के के हुन्छ अहिले भन्न सकिँदैन नि त, किनभने अहिले के भइरहेछ भने अवज्ञा बढेको छ। हिजो निषेधाज्ञा भन्ने बित्तिकै ठुलो कुरा हुन्थ्यो, सरकारले एउटा सूचना फुक्ने बित्तिकै अत्यास लाग्दो स्थिति बन्थ्यो होइन। म अहिले पनि सम्झिन्छु, त्यति बेर चाहिँ पदम ठकुराठीलाई गोली लाग्यो। गोली लागेपछि उहाँलाई वीर अस्पतालमा लगेर भर्ना गरियो। म चाहिँ एमएको लास्ट इयरमा पढ्दै थिएँ कि लेक्चरर भइसकेको थिएँ, मैले बिर्सेँ। त्यो स्वास्थ्य लाभको कामना भनेर लाइनमा लागेर मैले रजिस्टरमा चाहिँ सही गरेको थिएँ। त्यति हुँदाखेरि सिङ्गो संसार नै हल्ले जस्तो भएको थियो। राजा वीरेन्द्र चाहिँ विदेश भ्रमणमा थिए यो घटना हुँदा,
एउटा घाइते मात्रै हुँदा
एउटा घाइते मात्रै हुँदा।
आज त ज्यान गयो। अब
अब लाठी चार्ज भयो भने नि कत्रो हङ्गामा हुन्थ्यो, निषेधाज्ञा भन्ने बित्तिकै आतङ्कको स्थिति हुन्थ्यो। अहिले निषेधाज्ञा कसले टेर्छ त यहाँ?
भयो।
ल अहिले त्यहाँ निषेधाज्ञा त्यहाँ भइरहेछ, म हिँडेर लखर लखर यहाँ आएँ। गृहिणीहरू पानी बोक्न हिँडिरहेछन्, बाटाभरि मान्छे देखिरहेछ मैले। यस्तो त हुन्छ
भनेको मान्न छोडे, सरकारलाई पनि टेर्न छोडे।
होइन, टेरेको नटेरेको कुरा होइन,
टेरेको भए त बस्थे होला नि त। अब कर्फ्यू लाउँदा घरबाट ननिक्लने यस्तो थियो।
होइन।
आज त कर्फ्यूकै बिचमा आन्दोलन भयो, कर्फ्यूकै बिचमा गोली हानाहान भयो।
अब त्यसै कारण मैले के भनेको भने यस्तो कुराहरू आउनुभन्दा अगाडि नै हामी चाहिँ गम्भीर हुनुपर्छ, संवेदनशील हुनुपर्छ। यो जे स्थिति आज उत्पन्न भएको छ यसमा केपी ओलीको शैली, सरकारको रवैया र केपी ओलीका खास मानिसहरूको अभिव्यक्ति भन्दा अरू कुनै पनि कुरा कारण छैन। त्यति कुरालाई चाहिँ चेक गर्न सकिँदैन त, त्यतिको प्रतिक्रिया हो यो।
केपी ओली लक्षित टिप्पणीहरूले, केपी ओलीका टिप्पणीहरूले र केपी ओलीका गतिविधिले आजको यो अवस्था भयो।
त्यो त हामी देखिरहेको छौँ। त्यहाँ पनि उनीहरूले चाहिँ केपी ओलीको फोटो टाँसेको रहेछ कता हो, त्यहाँ पोहोर त महेन्द्रको शालिग तोडेका थिए नि त 46 सालमा होइन। त्यो मेरो विचारमा त्यो त्यहीँ शहीद भएको छ, त्यो को भन्ने पनि थाहा छैन मान्छेलाई, त्यो त्यहीँ शहीद भएको छ। अहिले त प्रधानमन्त्रीको फोटो च्यात्दाखेरि कसैले पनि केही गरेन त, त्यो पनि त ठुलै कुरा हो नि। र केपीलाई नै सम्बोधन गरेर उनीहरूले गाली गलोज गरिराखेका छन्। यहाँ मात्रै होइन,
देशैभरि आज
देशभरि मात्रै होइन, विदेशमा जाँदा पनि यस्तो कुरा भयो। र उनको चाहिँ न्युयोर्कको कार्यक्रम पनि स्थगन गरियो। भनेपछि त्यस कारण मैले कतिचोटि भने यसबाट प्रधानमन्त्री विरुद्धको आक्रोश बढेको छ, तपाईँले समयमै यसमा संयमित हुनुपर्छ। मैले कतिचोटि नै पनि आफ्ना अभिव्यक्तिहरूमा भने, उहाँहरू यिनीहरू चाहिँ यिनीहरू काम नपाएका बेकामीहरू, जिन्जी जेनजी भन्दैमा जे पनि गर्न पाइन्छ भनेर कुर्लेर हिँड्छन्, तल कार्यकर्ता अझ ताली पो बजाइरहेछन्।
जेनजी
अब के गर्ने हो हामीले?
प्राडाहरूलाई फेरि के खोपडी नभएका बौद्धिक भनेर भनिदिन्छन्,
प्राडा त के हुन्थ्यो, उनले तिनै मिनेन्द्र रिजाललाई भनेको उनलाई चाहिँ घगडान विद्वान, हेर्नु त 8 क्लासेले क्यालिफोर्निया युनिभर्सिटीबाट PhD गरेर आफ्नो हैसियत कायम गरेको व्यक्तिलाई व्यङ्ग्य गरेको हेर्नुहोस् त ल,
बौद्धिक सौद्धिकलाई। बोल्ने ढङ्ग छैन,
शैली त्यही हो नि त।
आफू बाहेक अरू कसैलाई नदेख्ने, आफूले जे गरे पनि सही।
अब त्यतातिर नजाउँ, शैली त्यस्तो खालको छ होइन केपी ओलीको, स्वाभाविकै हो। उनको शैक्षिक र सांस्कृतिक धरातल कमजोर छ। जस्तो म आफ्नो कान्छी बहिनीको कुरा भनिरहन्छु कि हाम्रो परिवारमा सबभन्दा कम पढेकी कान्छी बहिनी हो, तर कान्छी बहिनी बोल्न थालेपछि हामी कोही पनि बोल्दैनौँ क्या, त्यस्तो लजिकल छ उसको। त्यस कारण अनपढ मान्छे बोल्नै जान्दैन भन्ने कुरा त होइन, तर जति मान्छे ठुलो पदमा हुन्छ त्यति नै उसले चाहिँ संयमित हुनुपर्छ, कम बोल्नुपर्छ। अन्यथा बोलीबाट नै कहिलेकाहीँ, जस्तो अब तपाईँ देख्नु भने थाइल्यान्डमा एक शब्द, धेरै पनि होइन, एक शब्द चिप्लिँदा उनको जागिरै गयो, त्यस्तो हुन्छ। त्यसकारण कहिल्यै पनि संयमित बोल्नुपर्छ। हाम्रो केपी ओलीको चाहिँ जे मन लाग्यो त्यो बोल्ने उनको आदत छ।
त्यसलाई मात्रै मैले भन्न सक्छु, अरू चाहिँ म भन्न सक्दिनँ।
जस्तो अहिले अब यही हेरिरहँदा दुईजनाको मृत्यु भइसकेछ, आन्दोलन त उग्र भयो।
हजुर,
भर्खर यहाँ मैले समाचार हेर्दा हेर्दै दुईजनाको मृत्यु भइसक्यो।
अब आन्दोलनमा त यस्तो हुन्छ। अब युवा साथीहरूले पनि त्यो कुरा बुझ्नुपर्छ के भने पर यी दलहरूले पनि त 17,000को ज्यान गएर माओवादी भएको हो, 14 वर्ष जेल बसेपछि केपी ओली भएका हुन्। मधेसमा पनि 75-76 जनाको मेरो विचारमा ज्यान गएको छ। आन्दोलन त यस्तै हुन्छ
अब यस्तै हुन्छ भनेर सरकारले हेरेर बस्ने, हामीले यस्तै हुन्छ भन्ने बस्ने। देशैभरि आज अश्रु ग्यास हानेको छ, देशैभरका स्थानीय तहका पालिकाहरू माथि प्रदर्शन भएको छ। अब सरकारले के सोच्ने त अब यो बेला?
होइन। सरकारले सोच्ला जस्तो लाग्दैन मलाई, ऊ सोच्ने खालको सरकार होइन। यो एकदमै अहङ्कारी र मुडे सरकार हो यो। किनभने त्यसको प्रधानमन्त्री नै त्यस्तो छ भने अब तपाईँ देख्नु भएन, प्रधानमन्त्रीको चाइना भ्रमणका बेला उनी बोलिरहेछन्, उनको मन्त्री भनेको लठुवा चाहिँ पछाडिबाट भिडियो बनाइरहेछ यसरी। न प्रोटोकल बुझेको छ, न संवेदनशीलता बुझेको छ, केही पनि छैन यिनीहरूको त। कस्तो खालको
अब भोलि आवारा केटाहरू भनिदिन्छन्।
जे पनि भनिदिन्छन् यिनीहरूले फेरि।
जस्तो यही स्थितिको एनालाइसिस गर्न नसक्दा बङ्गलादेशमा प्रधानमन्त्री कार्यालयबाटै हेलिकप्टर बोलाएर भाग्न पर्ने स्थिति आएको थियो होइन?
होइन, त्यो होइन, त्यहाँ चाहिँ अर्कै स्थिति थियो। त्यहाँ खुल्लम खुल्ला अमेरिकाले मेरो सैनिक टुकडी ल्याउँछु भनेको थियो, उनले हुन्न भनिन्, त्यसपछि त्यस्तो भएको थियो त्यहाँ। त्यसै कारण हामी पनि यहाँ चाहिँ तौलिन्छौँ नि त, बा यहाँभित्र कुनै अन्तर्य छ कि थाहा छैन नि त, कोही भित्र कोही पनि पस्न सक्छ त, सक्दैन नि। जस्तो बालेन शाहकै कुरा गर्दा नेपालको सबभन्दा भरपर्दो नेता भनेको बालेन शाह नै हो भनेर त रञ्जित रेले यहीँ आएर भनेका छन्, त्यो त हस्तक्षेप हो नि। त्यसो भने हामी पनि भारतमा सबभन्दा भरपर्दो नेता कुनै अर्को भनिदिन्छौँ, योगी आदित्यनाथ भनिदिन्छौँ, हुन्छ त?
तर अब यसले चाहिँ सामान्य रूपमा सेटल होला जस्तो देखिन्न। आज जुन घटनाहरू भए, दुई दुईजनाको ज्यान गयो होइन, यसले अब यो पुस्ता चाहिँ थामिन्छ जस्तो देखिन्न। हजुरले भने जस्ता विभिन्न घटनाक्रमहरूले, पृष्ठभूमिहरूले यो चाहिँ रोकिने स्थिति पनि देखिन्न। यिनीहरूको लुट, यिनीहरूको आतङ्क तपाईँले भने जस्तो अलि बढी नै बढ्ता नै भएको जस्तो देखिन्छ होइन। अब यो चाहिँ तपाईँको उसबाट हेर्दा चाहिँ आजको घटना, यसको चाहिँ सेटलमेन्ट सबै कुराहरूलाई चाहिँ कसरी गर्न सकिन्छ त?
अब यो त पहिलो त सामाजिक सञ्जाल भरे बेलुका नै खुला गर्नुपर्छ, 50% कुल डाउन भइहाल्छ
तर अब यो सामाजिक सञ्जालमा गएर मात्रै रोकिएला जस्तो लाग्छ।
होइन।
तिमीहरूले भ्रष्टाचार किन गर्यौ,
50% त बाँकी छ नि त होइन, 50% बाँकी छ, 50% बाँकी छ।
अलिकति कुल डाउन हुन्छ।
त्यसपछि के कारणले यिनीहरूले यो गरेका हुन्, यो जाँचबुझ गर्ने जिम्मेवारी चाहिँ उनीहरूले मलाई दिनुपर्छ। म भन्नाले जो नन पार्टी छ, अझ मभन्दा पनि राम्रो विज्ञता पनि भएको हाम्रो महावीर पुन जस्तो त्यो क्षेत्रमा उनको IT ख्याति हामीले सुनेका थियौँ, त्यो ढङ्गको मान्छेलाई चाहिँ त्यहाँ राखेर वास्तव कसैलाई पनि थाहा छैन नि यो किन यस्तो गरिएको भन्ने कुरा कसैलाई पनि थाहा छैन।
आइटीका
प्रधानमन्त्रीले भनेका छन् एउटा कम्पनीले हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमिकतामा चाहिँ अटेर्याइँ गर्ने त्यो कुरा हुन सक्दैन, त्योभन्दा ठुलो देशको स्वतन्त्रता हुन्छ उनले भनेका छन्। अब त्यो कुरा यदि हो भने त वास्तवमा सही कुरा हो। विश्वमा के ट्रेन्ड छ त? अन्य मुलुकमा चाहिँ दर्ता हुने, यही मुलुकमा चाहिँ केही नगरिकन अनि जथाभावी गर्ने हो भनेदेखि त प्रधानमन्त्री भन्दैमा त्यो मन परेको छैन भन्दैमा उसले लगाएको लुगाको रङ पनि मन पर्दैन भन्न थालियो भने त त्यो त अतिवाद हुन्छ। त्यस कारण हामीलाई चाहियो यसमा ठ्याक्कै सच्चाइ के हो।
यति बन्द चाहिँ एउटा बहाना भयो, सरकारले चाहिँ आफ्नो आवाज रोक्न बन्दलाई एउटा माध्यम बनायो। अब युवाहरूले पनि किन बन्द गरिस् भन्ने एउटा बहाना बनाए, तर पृष्ठभूमि सरकारको पनि दृष्टिकोण अर्कै अर्कै मकसदले बन्द गर्यो, युवाहरू पनि अरू पनि मकसद थपेर आन्दोलनमा आयो होइन।
अनि युवाहरूको त तर्क छ नि त, किनभने सत्ताधारी दलका नेताहरूमा व्याप्त जुन भ्रष्टीकरण हो, अपराधजन्य हरकतहरू गर्ने, यौन काण्डहरू हुने, पदको लागि मात्रै मरिहत्ते गर्ने हामी देखिरहेछौँ नि त। त्यसपछि त्यो स्थान खाली भयो, नत्र चाहिँ भातृ सङ्गठनहरूले यो के गरेको भनेर प्रश्न उठाइदिने गरेको भएदेखि अर्को युवा समूह बन्ने नै थिएन नि। किनभने आखिर यो जम्मै त लडेर उनीहरूले ल्याएको हो नि, त्याग बलिदान सबै त उनीहरूको छ नि त, हामीले त केही पनि गरेको छैन नि त। जुन यो
भनेका ती पार्टीका जेनजीहरू बोल्न नसक्दा आजको स्थिति आयो।
त्यसपछि अब किनभने यहाँ व्यथिति विकृति विसङ्गति बढेको बढै छ, नातावाद कृपावाद यति हाबी छ कि पुग्नुपर्ने एउटा मान्छे पनि सदनमा पुगेको छैन। त्यो सबै त देखिरहेछ नि त परको मान्छेले त। त्यसपछि यिनीहरूको लाचारीलाई मध्यनजर गरेर यिनीहरूले हिम्मत गरेको हो नि त। त्यसकारण यसको सबै जवाबदेही भनेको चाहिँ यो व्यवस्थावादीहरू, सत्ताधारी घटक, यिनीहरूभित्रको भ्रष्टीकरण, यिनका अपराध। त्यही भन्नु न, एउटा लुते मन्त्रीले चाहिँ एउटा बच्चीलाई हिर्काएर चाहिँ अगाडि बढ्यो हिजो, होइन, आँखाको अगाडि छ नि त्यो।
हिजो अस्ति
अब अहिले चाहिँ यिनले जेलाई बन्द गरे त्यो सिस्टम नभइदिएको भए यो पनि गुपचुप हुन्थ्यो,
यो त लुकाउन पाउँथे।
यो त लुकाउन पाउँथे। अब त्यो सीसीटीभी त्यहाँ मुसो के के भने नि, सीसीटीभी फुटेज बिग्रियो भन्थे, भनेको भनै भयो। अब त्यो सुशासन समितिमा जुन चाहिँ केरमेट गरे कुलिङ पिरियड सम्बन्धमा गरेको गरे भयो नि आखिरी।
गरे राम्ररी खतिवडालाई लगेर अर्को सभापति थमाइदिए।
अब यहाँ अझ राम्रो चाहिँ समितिमा लगेर उनलाई यताको बेकुफ हौँ हामी त। यो आवाज उठाउनु पर्थ्यो सत्ताधारी दलकै वर्गीयसँग, यो त यो हद हुन्छ, त्यसो हो भने हामी विद्रोह गर्छौँ। अहिले पनि
यो त राजीनामा दिए जस्तो बहाना देखाउने, ल र त्योभन्दा शक्तिशाली सभापति बनाइदिने।
त्यो देखियो नि त, त्यो त नग्नता भएन त्यो। त्यसपछि थपिँदै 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 गएपछि यो त नहुने रहेछ, हामी नै उठ्नु पर्ने, नत्र सुन्दरमणि दीक्षितलाई के खाँचो लागेको थियो। अनि उहाँले भन्नुभयो सुरेनजी नपुगिकन हुँदैन, उनले जेसुकै भन्नु न, तर हामीले त्यहाँ पुग्नै पर्छ, तपाईँ त्यताबाट 11:15 बजी आउनुहोस्, म यहाँबाट 11:15 बजी त्यहाँ आइपुग्छु, कमसेकम हामीले सेम्पेथी त दिनु। 84 वर्षको बुढो के खाँचो लागेको थियो त उनलाई,
जेनजीमा तपाईँहरू पनि सामेल हुने थियो आज तयारी।
होइन? सामेल भइ नै सक्यौँ नि हामी, हुँदैनौँ त भनेको नि,
भनेको जेनजीलाई तपाईँको पनि साथ छ।
होइन? साथ मैले भन्ने बिरामीलाई हेर्न गइयो भनेको साथ हो भने नि,
जे हाम्रो पनि तिमीहरूलाई छ।
होइन? त्यो कुरा होइन। हाम्रो कुरा चाहिँ के हो भने मुलुकमा यस्तो स्थिति भइराखेको छ, यसको जिम्मेवार तिमीहरू हौ, खबरदार, यसमा खुन खराबा होला, बल प्रयोग अनावश्यक रूपमा गरौला, देश चाहिँ अस्वाभाविक द्वन्द्वमा फस्ला, हाम्रो चासो त्यति मात्रै हो। अब उनीहरूले उनीहरूको विषय प्रष्ट पारे, उनीहरूका कुराहरू बाहिर आए, उनीहरूको विचार पनि प्रष्ट भयो भने भोलि हामी सोच्न पनि सक्छौँ हाम्रै आफ्नै देशका युवाहरू हुन्, उनीहरूले चाहिँ विकृति व्यथितिको विरुद्धमा उठाएको आवाज हो, त्यो आवाजमा त हाम्रो चासो छँदैछ, त्यो हुन्छ नै।
जस्तो अहिले चाहिँ अब अहिलेको ऊ पछि झन् दुईजनाको मृत्युपछि झन् उग्र बनेछ बानेश्वर क्षेत्र होइन। अब यो सम्हालिने स्थिति नहुँदा सरकार पनि अब के हो कसो हो भन्ने स्थितिमा पुग्यो।
अब सरकारले त भनिहाल्यो नि, अब यो सबै सरकारकै कारण हो, होइन? अब यसमा युवाहरूको, यसमा सरकारको शैली र सत्ताधारी दलका, सरकारवादी दलका संरचनाहरू, बौद्धिकहरू, होइन, कानुन व्यवसायीहरू छन्, नेपाल बार छ, पत्रकार महासङ्घ छ, अरू सङ्घ संस्थाहरू छन्, उनीहरूले एउटा लाचार र अकर्मण्य भूमिका, त्यति मात्रै होइन, यो सब अपराधमा उनीहरू आफै सामेल भएको हुनाले यस्तो भएको हो नि त। जस्तो उनीहरूको मान्छे हो भने, जस्तो त्यही मन्त्रीवाला घटनामा त्यो ड्राइभरलाई उनीहरूले बिहान पक्रे, बेलुका छोडिहाले। अहिले तपाईँले त्यो गरेको भए के हुन्थ्यो होला ल भन्नु त? त्यो देखिरहेछौँ नि हामी। अब अरू काण्डमा पनि सहकारीमा त्यही छ। अब अरूले गरे भने थुन्से के हुँदैन, रवि लामिछानेले त बाहिर आउन पाउने कुरै छैन।
अब यिनका मान्छेलाई चाहिँ कारबाही नै नहुने, रविलाई खोजी खोजी लगेर थुन्न पर्ने, फाइल फर्काई फर्काई, त्यसको पनि रिफ्लेक्सन हो यहीमा अलिअलि।
त्यो त नाङ्गो देखियो नि त, नाङ्गो देखियो नि त, होइन? त्यसकै रिफ्लेक्सन छ नि यहाँ, किन छैन? पर्याप्त छ यहाँ, असन्तुष्टहरू जम्मै छन् यसमा।
रविलाई थुनेको नि महँगो पर्यो आज,
त्यो अर्को कुरा भयो।
पृष्ठभूमि त्यहीबाट जोडिँदै आउँछ नि त समय।
अब हामी समष्टिमा भनौँ न, हाम्रो जुन शासकीय शैली छ र जुन नाङ्गो पक्षपात देखिएको छ, त्यसलाई चाहिँ युवा समूहले हेरिरह यस्तो किन होला त भनेर ऊ पर बसेर हेरिराखेको छ।
कोहीलाई ठोकिया ठोकै छन्, कोहीलाई बोकिया बोकै छन्।
बोके बोके यस्तो किन त भन्दा पक्कै यो संयन्त्र पक्षपातपूर्ण छ, यो भ्रष्टाचार गर्छ, यो परिवारवादी छ, यो स्वास्नीवादी छ, त्यो भन्ने चाहिँ युवाहरूमा पर्दै गयो। अब यदि सरकार चाहिँ सरकार हुन्थ्यो भने हामीले त डे वानदेखि यो कुरा उठाएका थियौँ नि, होइन? हिजो मैले एउटा देखिरहेको थिएँ, जसो आर्जु देउपालाई र रमेश लेखकलाई चाहिँ प्रहरी जवानमा प्रतिस्पर्धा गरायो भने पनि उत्तीर्ण हुन सक्दैनन् भनिरहेको थियो एउटा टिप्पणीकर्ताले, त्यसरी हेरेको छ समाजले। किनभने आरजु देउपा आफैमा योग्य महिला छिन्, तर उनलाई राइट मेन राइट प्लेस भएको छैन नि त। उनलाई चाहिँ महिला मन्त्री बनाइदिएको भए साह्रै राम्रो हुन्थ्यो नि त, नबनाइ नहुने अवस्थामा होइन भने उनले पनि त प्रक्रियामा बस्नु पर्यो होला नि त। नेता स्वास्नी भन्दैमा थपकन प्राथमिकता पर्ने त होइन होला। अझ मान्छेले के भन्दैछ भने अबको टार्गेट शेरबहादुरको स्वास्नीलाई कार्यवाहक अध्यक्ष र प्रधानमन्त्री बनाउने भन्ने, यसबाट युवाहरू बढी उत्तेजित भएका छन्।
प्रधानमन्त्री
अब ओलीले त अब सालीलाई अर्को टिममा त सालीलाई परराष्ट्र मन्त्री बनाउने होला। अब के अरे कुलमानलाई त लखेटेकै थियो
होइन, आज यत्रो आन्दोलन, अब यिनको अर्को कार्यकाल पनि आउँछ भन्ने तपाईँलाई अपेक्षा छ र?
होइन? त्यसरी बुझ्यो। मेरो कुरा नगर्नु न बाबा, तपाईँहरू पटक्कै कुरा बुझ्नुहुन्न, मलाई अचम्म लाग्छ क्या।
आज अहिले फेरि अर्को हेर्दा चाहिँ फेरि 3 जनाको मृत्यु भइसक्यो, प्रहरीको सञ्चार सेट सबै खोसिसके, अब के होला? अब
अब त्यो त मैले त भनिहालेँ नि, यस्तो हुन्छ, यतातिर नजाउँ, यो प्रत्युत्पादक हुन्छ भनेर भनेको हामी आजै भने होइन। मलाई त केही नै अनौठो लागेको छैन यसमा। खालि यो काम कसले गर्छ भन्ने मात्रै अनुत्तरित प्रश्न थियो, यिनीहरूले गरे, यति मात्रै हो। र यो यसको कर्ता यिनीहरू होइनन्, यो यिनीहरूको गलत आचरणको नतिजा हो। यसको सबै जिम्मेवारी यिनीहरूले लिनुपर्छ, सरकार पक्ष यिनीहरूले लिनुपर्छ।
यिनीहरू भनेको सत्ताधारी,
र अविलम्ब म यहीँबाट आह्वान गर्छु, सरकारले सोसियल मिडिया खुल्ला गर्नुपर्छ अहिले नै, र एउटा कमिटी गठन गर्नुपर्छ जसले यो दुर्घटना सम्बन्धमा जाँचबुझ गर्छ, सँगसँगै यो सोसियल मिडिया रोक्नुपर्ने कारण के हो त्यसको पनि खोजनीति गर्छ र त्यसको जिम्मेवारी चाहिँ यसको कर्ताले लिनुपर्ने हुन्छ।
त्यसले 50% कुल डाउन हुन्छ, अर्को 50 त फेरि बाँकी छ तपाईँले भनेको।
त्यो त हो। त्यसपछि त अब उनीहरूले, अब युवाहरूले के भन्छन्, उनीहरू कहाँसम्म जान्छन्, उनीहरूको के कार्यनीति छ, उनीहरूका के कार्यक्रमहरू छन्, त्यो त उनीहरूको कुरा भयो नि त। उनीहरू त हामीसँग त कुनै सरसल्लाह सहकार्य यस्तो त बाटो त भएको होइन त्यो। उनीहरूले आफ्नो पट्टिबाट आफ्नो तर्फबाट गरेका हुन्। खालि हामी चाहिँ उनीहरूलाई गाली गर्न, दुत्कार्न असमर्थ छौँ, किनभने यसको लागि यिनीहरूको व्यवहार जिम्मेवार छ। हामीले त यस्तो हुन्छ भनेर हिजैदेखि भनेको, जस्तो एउटा युनिभर्सिटी आज कि भोलि भएको छ, उनीहरू दिनको एउटा युनिभर्सिटी खोल्छन्। एउटा दूतावासलाई मर्मत गर्न सकिएको छैन लन्डनको, महिनै पछि उनीहरू एउटा दूतावास खोल्छन्। नातावाद कृपया नगर्न, तिम्रो स्वास्नीहरूको बपौती होइन यो भन्छौँ, फेरि भतिजलाई नियुक्ति गरेर हिँड्छन्। अब त्यसपछि त मान्छेमा त आक्रोश त बढेको बढै जान्छ नि त। अब त्यसकारण हामीलाई यस्तो भएकोमा केही पनि, हिजो मात्रै पनि प्रधानमन्त्रीको जुन अभिव्यक्ति हामीले सुन्यौँ त्यो घोर आपत्तिजनक छ।
जेनजीलाई टार्गेट गरे।
जेनजीलाई प्रहार गरिराखेका छन्, बौद्धिकलाई प्रहार गरिराखेका छन्, जेनजी भन्दैमा जे पनि गर्न पाइन्छ भनेर चाहिँ ललकारिराखेका छन्। अब रोम जलिसक्यो, निरो बाँसुरी बजाएर बसिरहेको छ। रोम त जल्छ, आगो लाग्छ त्यस्तो बेलामा त, किनभने निरो बाँसुरी बजाएर बसिरहेछ, उसले बाँसुरी बजाएर बस्ने होइन, के भएको भनेर सोध्ने हो र समस्यालाई सम्बोधन गर्ने हो। यदि त्यस्तो गरे, जस्तो भन्नु यी भनौँ न, त्यही हर्क साम्पाङलाई लखेटेको, यी बालेन शाहलाई लखेटेको, ती कुलमानलाई लखेटेको, एउटा पनि तर्क छ भने के तर्क छ भनौँ त? त्यही अवधिमा त्यो हिजो गाडी ठोक्ने मन्त्रीको त ए सामान्य कुरा हो भनेको त त्यो त नाङ्गै छ होइन।
प्रधानमन्त्रीले भने राजनीतिकरण नगर,
त्यसपछि त्यो जापानमा दलाली समूहमा गएको मन्त्री उसलाई
मानव तस्करमा त त्यो पनि थियो।
त्यो पनि त्यो उसलाई कुनै कारबाही नै भएन, हो कि होइन? उनीमाथि नै स्पेन जाँदाखेरि मानव तस्करीको आरोप लाग्यो। यो जुन भिजिट भिसा प्रकरणमा अख्तियारले, हामीले होइन नि त, हामीलाई त्यस्तो हुन्छ भन्ने थाहा पनि थिएन, अख्तियारले नै हात हाल्यो। किन हात हाल्यो, के भयो त त्यो केस? नेपालको अन्तर्राष्ट्रिय रूपमा बदनामी भयो।
भनेको यिनकालाई सबलाई बोक्ने, अरूलाई ठोक्ने,
त्यसपछि श्रृङ्खलाबद्ध आयो, जस्तो उपसभामुखको कुरा आयो होइन, उनलाई पनि तारन्तार टार्गेट बनाइयो।
जसरी पनि ठोक्न पर्छ भन्ने लाइनमा लाए।
केही तर्क छैन नि त, के तर्क थियो?
कहिले बालबालिका भनेछन्, कहिले के भनेछन्,
अब सभामुखको हरकत कस्तो छ, प्रधानमन्त्रीको विषय आयो भने चाहिँ बोल्दा बोल्दै माथिबाट चट, सभामुखको हरकत यस्तो छ, उपसभामुखलाई त्यसरी लखेटेको छ।
काटिदिने चुप माइक।
अनि यसको एउटा क्युमुलेटिभ इफेक्ट ती युवाहरूले यस रूपमा चाहिँ व्यक्त गरेका छन्,
रविलाई ठोकेको छ, धनराजलाई बोकेको छ, अर्का नेता स्वास्नीलाई त्यो ऋषिकेशलाई त्यसी स्वास्नीलाई बोकेको छ,
बोकेको छ। अर्को एउटा माया राई कि के राई भन्ने, तिनलाई पनि अब सबैले अदालतले आज हाजिर गराउँछ अनि भरे बेलुकासम्ममा छोडिसकेको हुन्छ।
तिनलाई बोकेको छ, भरे नै छोडिदिन्छ।
त यसपछि के भयो भने कानुन पनि मात्रै भन्नु, फेरि अदालतले मानहानि हाल्यो भने मुद्दा खेप्नुपर्छ, वकिललाई एकचोटि त्यहाँ गएर श्रीमान भनिदियो भने 25,000 बुझाउनुपर्छ, अनि कहाँ ल्याएर दिने त फेरि त्यो त बोल्नै भएन।
अदालत विरुद्ध बोल्नै पाइएन।
त्यसपछि मान्छेलाई के लाग्यो भने लोकतन्त्र त आयो, यो त बेकार रहेछ, यो त लुटतन्त्र पो रहेछ भन्ने मान्छेलाई लाग्यो। हामी त बुढा भयौँ, सह्यौँ, युवाहरूलाई सह्य हुँदैन थियो, उनीहरू विस्फोट भए। कुरा यति हो।
आजलाई यति गरौँ, धन्यवाद।
हवस्, धन्यवाद।